खालि रिचार्ज गरेर पैसा पठा भन्छ, कंगाल नै बनाउने भयो नि मलाई।
त्यस्तो लाग्छ भने नपठा न त, किन खुरुखुरु पठाइरहेछस्?
खै यार, डनको छोरी भन्छ, धम्काउँछ।
अनि भेटघाट भएको छ कि छैन?
भेट्न चाहिँ मान्दिनँ, खालि रिचार्ज गर्दै भन्छ। मलाई चुना नै लगायो नि त्यसले।
चुना त म लाउँछु अब त्यो बुढोलाई। साला त्यसको छोरी मन परेर मात्र हो, नभए त त्यो बुढोलाई।
होइन लामा, भक्क त निको भएको छस् त, किन हतार गरेको? फेरि त्यसको छोरीले बाउलाई कुट्यो भनेर थाहा पायो भने हाम्रो मिसन सक्सेस हुँदैन नि। फेरि खै कुरा बुझेको? यदि मिसन सक्सेस भएन भने अनि कुट्नुपर्छ त्यसलाई।
कहाँ कुट्नु सक्छ दाइ त्यो लामा डनलाई कोइरालाले? तपाईँलाई गफ दिएछ नि दाइ त्यसले।
गाँठे हो, शङ्का त मलाई पनि लागिरहेको थियो, तर त्यो फोटो चाहिँ।
हेत्तेरिका दाइ, तपाईँलाई फोटो एडिट गरेर पठाएको नि हुनसक्छ नि। कुरै नबुझिकन डराउनुहुन्छ तपाईँ। त्यसको ज्यान हेर्दा त बाख्राले कुट्ला जस्तो छैन।
तैँले ठिक भनिछस्, साँच्चीकै लामा डनलाई कुटेको हो कि होइन अब म पत्ता लगाउँछु।
पत्ता त लगाउनै पर्छ त्यसलाई। त्यो कोइरालाले अस्ति मलाई पनि हेपेर बोल्या छ, साथै जबरजस्ती सेल्फी खिचेर लगेको छ। लाग्दैछ त्यसले अरू कसैसँग मेरो जासुसी गरिरहेछ।
ठिक भनिस् लामा, यति विश्वासिलो छैन त्यो कोइराला।
साथी भनेर विश्वास गरे त्यसलाई, साला त्यो अरूको दुःखमा रमाउने बानी रहेछ त्यसको। त्यसलाई भेटाउन मात्रै मैले जानेको छु त्यसलाई। साला अचार पिसे चाहिँ पिस दिन्छु। नयाँ नम्बरबाट फोन आएछ, होइन कसले फोन गरेछ? हेलो।
हेलो, लामा डनजी बोल्नुभयो?
हजुर हो, को बोल्दै हुनुहुन्छ? अनि भन्नुहोस् के काम पर्यो?
म चाहिने राजेश हमाल भन्ने व्यक्ति बोल्दैछु। कोइरालाजीबाट चाहिने तपाईँको नम्बर लिएको थिएँ, एकदमै जरुरी भएर तपाईँलाई फोन गरेको।
हजुर महानायकज्यू नमस्कार, म त हजुरको ठुलो फ्यान हो नि।
थाहा छ, थाहा छ, यो सबै कुरा चाहिने कोइरालाजीबाट मैले सुनिसकेको छु।
खास के को लागि सम्पर्क गर्नुभयो त हजुरले?
मलाई सिनेमाको लागि चाहिने एकदमै ह्यान्डसम जिउडाल मिलेको नव कलाकारको आवश्यकता परिरहेको थियो। तपाईँलाई सिनेमामा कतिको इन्ट्रेस्ट छ हँ लामाजी?
हजुर एकदम इन्ट्रेस्ट छ महानायकज्यू, एकदमै।
हुन त मैले अरू पनि कलाकार पाउन सक्थेँ, तर कोइरालाजीको वचन हार्न नसकेर तपाईँलाई नवनायकको रूपमा खेलाउने निर्णय गरेको छु। त्यसमा चाहिने मेरो पनि भूमिका रहन्छ। हामी दुईजना नै हिरोको रूपमा रहन्छौँ। बुझ्नुभयो त कुरा?
हजुर बुझेँ महानायकज्यू।
ल बाँकी कुरा तपाईँकै साथी कोइरालाजीबाट बुझ्नु होला है त। ल अहिलेलाई राखौँ है त लामाजी।
ए हस् महानायकज्यू नमस्कार। ए सुनिस् तैँले सुनिस्?
सुने।
लामा डन अब फिल्ममा खेल्ने भयो, हिरो हुने भयो, हिरो। साँच्ची तैँले अघि मेरो साथी कोइरालालाई के भन्दै थिइस् रे?
के होइन लामा, के होइन।
ठिक छ, आज तँलाई मैले माफ गरिदिएँ, जा। आइन्दादेखि कोइरालाको बारेमा नराम्रो बोलिस् भने भेट्छस्, जा।
फिल्म त खेल्छु भनिस् यार, तर अभिनय नसिके त गाह्रो छ यार। तर चिन्ता नगर, म छु नि, म सिकाउँछु तँलाई।
ल यार, साथी भने त तसो हुनुपर्छ यार। महानायकसँग पनि तेरो यति राम्रो सम्बन्ध छ भने मलाई थाहै थिएन।
साथीको लागि यति त गर्नै पर्यो नि यार।
गर्नै पर्छ भन्ने के जबरजस्ती छ र? कागज गरेको छैन क्यारे?
नरिसाउनु न हो धमला सर, त्यो कोइरालाले आफूलाई आफूलाई डन भनेर हिँडिरहेको छ। त्यो लामा डनलाई कुटेको फोटो पठाएर मलाई धम्काइरहेको छ के। तपाईँले लामा डनलाई कुटेको हो कि होइन, सत्य हो कि होइन, त्यो पत्ता लगाइदिनु पर्यो।
ल ठिक छ, यदि सानो कुरा हो भने म कोसिस गर्छु।
कोसिस मात्र गर्छु भनेर भएन क्या लामा, अलि फिलिङ्समा डुब्नु पर्यो नि। ल एकछिन मेरो आँखामा हेर त, एकछिनको लागि म तेरो नोकर, त मालिक। ल रेडी, 1 2 3 एक्सन।
ए, तँ मेरो नोकर भएपछि मालिकको आदेश बिना त्योसँग किन भेटिस्? के सम्बन्ध छ त तेरो त्योसँग? अब म तँलाई खतम गरिदिन्छु।
ए कट कट कट, यता सुन, भएन, अब म गरेर देखाउँछु। एकछिनको लागि म तेरो मालिक भएँ, त मेरो नोकर भइस् है त।
ल हुन्छ।
ल मजाले ध्यान दे।
गाँठे हो, यहाँ त लामा डन र कोइराला पो रहेछन्, के गर्दैछन्?
हे, त मेरो नोकर भए पछाडि मालिकको आदेश बिना त्यसलाई किन भेटिस्? अब म तँलाई खत्तम गरिदिन्छु।
ओहो, यहाँ त कोइरालाले लामा डनलाई भक्कु कुट्या रहेछ त। अब यहाँ बस्नु ठिक छ गाँठे हो, बस्नु पर्यो।
ए ए ए उठ, धेरै फिलिङ्समा डुबेसी क्या हो फेरि?
साँच्चीकै हानिस् क्या हो तैँले?
हाने छैन, यसो प्र्याक्टिस गरे पो त। ल यसरी नै प्र्याक्टिस गर्ने हो। ल अहिलेलाई चाहिँ जाउँ घरतिर। ल हिँड।
अह, म त जान्न, त्यसलाई भेट्दिनँ यार। लामाको बोलीको के टुङ्गो रहन्छ, त्यसले बोली फेरेको देखेर म 3 छक्का परेँ।
हो र दाइ, अब त्यसो भए के गर्ने त?
सिधा कुरा, अब पार्टी फेर्ने, फर्सी डनको ग्याङमा छिर्ने अनि लामा डनको तालमा तबला बजाउने।
बजाएँ नि, डरैसँग बजाएँ। बिचरा त्यो लामा डन, जे भए पनि साथी हो, अलिअलि माया त लाग्छ मलाई त्यसको। तेरो पैसा खाइदियो भन्ने थाहा पाए पछाडि त मैले त्यसलाई हानेकै हो।
तैँले ठिक गरेछस्, त्यसलाई त कुट्नै पर्ने थियो। तँलाई धेरै धेरै धन्यवाद छ।
हाय चौधरी, तँ आफ्नो ठाउँमा मेरो साथी होला, तर डनको पनि आफ्नै इज्जत र सम्मान हुन्छ। डन भनेको अत्यन्तै सम्मानित पेसा हो, पेसाको सम्मान गर्न सिक। आइन्दादेखि यो तँ भन्ने शब्द मलाई प्रयोग नगर।
हस् कोइराला डनज्यू, अस्ति तपाईँले एक्कासी 5000 माग्नुभयो, म त असाध्यै डराएँ।
नडरा चौधरी नडरा, मैले त तेरै भलाइको काम गरिरहेको हो। डन भएपछि त तैँले जस्तो सामान्य खाना खाएर हुँदैन हेर, अलिक बढी नै डाइट खानुपर्छ। त्यो तैँले दिएको 5000 त मेरो एक दिनको डाइट हो। त्यसैले आफ्नो फाइदाको लागि अलिअलि पैसा खर्च गर्न चाहिँ डराउनु हुँदैन हेर चौधरी।
सबै हो र दादा, म जस्तो पैसा नहुनेलाई त साह्रै गाह्रो हुने रहेछ नि।
चौधरी त चिन्ता नगर न, तेरो लागि मैले धेरै पैसा मागेकै छैन। अरूसँग हो भने मैले जब 5-10 हजारमा काम गर्छु होला त। तँ त मेरो साथी भनेर तँलाई त केही पनि शुल्कै नलिकन गरिदिया हो नि। त्यो जाबो 5000 रुपियाँ भने त यसो मेरो एक दिनको खाजा पानी मात्रै हो हेर, त्यही पनि तेरो क्षमता अनुसार लिएको मात्रै हो। अनि सुन, तँलाई त्यो राई माइलाले पनि ठगेको छ होइन?
हजुर हो दादा।
ल त चिन्ता नगर, त्यसको पनि म व्यवस्था गरिदिन्छु, तर तँसँग म पैसा लिन्न। तर मेरो खाजापानीको लागि भनेर तैँले यसो अलिकति 15-20 हजार रुपियाँ चाहिँ खाजापानीको लागि भनेर मलाई मेरो खातामा हालिदिनुपर्छ हेर।
हस् हुन्छ दादा, त्यति पैसा त म जुटाइहाल्छु नि, भरेसम्म म हजुरको खातामा हालिदिइहाल्छु है।
सम्झी, तेरो काम भयो। हेलो, म आइपुगेँ। किन टोलाएर बसेको नि?
किन यति ढिला मुन्टेको नि?
ल हेर रिसाकी, बिजनेसम्यान भएपछि त बिजनेस सम्हाल्नै पर्यो। ल हिँड, डेटिङ जाउँ।
पैसा त छ नि।
कोइरालासँग पैसाको अभाव इम्पोसिबल।
कहिले नि एक कप चिया किनेर खुवाउन सक्दैन, आज चाहिँ कहाँबाट आयो नि पैसा?
हे कोइरालालाई यस्तो घटिया डायलग सुहाएन। अब त जबसम्म तिम्रो साथमा कोइराला तबसम्म पैसा आइरहला।